नमस्कार। आज 2025 जुन 22 तारिक बजार आज 32.93 अर्थात् 1.25% झरेको छ र आजको गिरावटसँगै नेप्से इन्डेक्स 2595.97मा झरेको छ। बजारमा डरको माहौल व्याप्त रहेको यहाँहरूले देख्न सक्नुहुन्छ। बिहिबारको गिरावट र आजको गिरावट अलिकति डिजिटको हिसाबले पनि अलिकति सिरियस थियो। अब आजको र यो दुई दिनको लेटेस्ट दुई दिनको बजारको पर्फर्मेन्सपछि लगानीकर्ताहरूको मनमा एकदम धेरै एउटा जिज्ञासा पलाउने भनेको चाहिँ के निस्किनै पर्ने अवस्था हो त? अब रिसेन्ट टाइममा गरिएको बाइङ अनि होल्डिङलाई के गर्ने, स्टप लस गर्ने कि अथवा भनौँ बजार बढ्ने आशाका साथ होल्ड गर्ने कि, यो कुरा चाहिँ लगानीकर्ताहरूले अहिले एनालिसिस गर्नुपर्ने हुन्छ। र भन्नै पर्दाखेरि चाहिँ जानेको बुझेको कुराहरू अप्लाई गर्नुपर्ने सही समय नै यही हो, किनकि नर्मल बजारको नर्मल कोर्समा चाहिँ त्यस्तो डिसिजन लिनु पर्दैन। बजार बियरिस छ बुलिस छ भने त्यो किसिमको हुन्छ। तर जब बजारले एउटा लयमा गइराख्दाखेरि जब ए के हो यस्तो भन्ने जब फिलिङ आउँछ त्यही बेलामा हाम्रो एनालिसिसको महत्त्व रहन्छ। यही कुरालाई केन्द्रबिन्दुमा राखेर बजारको विश्लेषण गर्नेछु र अहिलेको सन्दर्भमा यो गिरावटसँग कसरी डिल गर्दा पोर्टफोलियोलाई राहत पुग्ला यही विषयमा छलफल गर्नेछु। विषयवस्तुमा प्रवेश गर्नु अगाडि मेरो असार 11 अर्थात् जुन 25 तारिकबाट नयाँ कक्षा छ, नेपालको समयअनुसार 8 बजे। यदि लिन चाहनुहुन्छ भने मेरो वाट्सएप भाइबर नम्बर 9803197124मा सम्पर्क गर्नुहोला या स्क्रिन पज गरेर मैले पेमेन्ट रेटदेखि पेमेन्ट मेथड अनि तपाईँले गर्नुपर्ने काम यहाँ राखिदिएको छु, सम्पर्क गर्न सक्नुहुन्छ डाइरेक्ट। लागौँ आजको विषयवस्तुतिर। आज 9 अर्ब 14 करोडको कारोबार भएको छ र 2 करोडभन्दा माथिको किताको कारोबार भयो। आज बजार स्टार्टिङदेखि नै नेगेटिभ थियो। बजार 2628मा ओपन भयो। एकचोटि बजार बढ्ने प्रयास गर्यो, 2630सम्म पनि पुग्यो। आधी घन्टा त बजार माथि सस्टेन भयो, तर त्यसपछिको बायरको अभावको कारणले गर्दा सेलिङ प्रेसर धेरै भयो। यसमा लोवर लो लोवर हाईको श्रृङ्खला जारी रहँदै बजारले चाहिँ एउटा आज निराशाजनक अन्त्य गरेको छ। साताको पहिलो दिन पनि हो। सेक्टर वाइज यदि हेर्नुहुन्छ भने आज 3% भन्दा बढीको गिरावट होटल एन्ड टुरिज्ममा देखियो। हाइड्रो पावरमा 2.78% गिरावट देखियो। योभन्दा बाहेक अरू सेक्टरमा लगभग नेप्सेकै एभरेजमा गिरावट छ। आज कुनै पनि सेक्टर हरियो छैन, अर्थात् आजको गिरावटमा आम लगानीकर्ताको सेन्टिमेन्ट जोडिएको छ भन्न सकिन्छ। 23वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 225वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने जोशी, एसएपीडिबिएल, एनआइसी एसियाको 85-86को यो डिभेन्चर अनि जिएलबिएसएल र सिबिएलको डिभेन्चर। टप लुजर्सपट्टि चाहिँ प्योर इनर्जी, युएनएचपिएल, आरएचपिएल, ऊर्जा र एमबिजेसी रहेका छन्। दोर्दी, बिपिसिएल, राधी, एसएचपिसी र एनजिपिएलमा टर्नओभर धेरै छ। 87,000 ट्रान्जेक्सन र 310वटा स्क्रिप्टको कारोबार भएको छ। आजको गिरावटसँगै मार्केटको क्यापिटलाइजेसन 43 खर्ब 25 अर्बमा झरेको छ। बजारको यो मोटामोटी आज डेली एक्टिभिटिज हामीले हेऱ्यौँ। अब बजारको टेक्निकल एनालिसिस हेरौँ। बजारले देखाएको कुरा लोअर हाईहरू चाहिँ क्रमशः बनिराखेको छ। रिसेन्ट टाइममा पनि एउटा माइनर लोअर हाई चाहिँ यहाँ बनेको छ। आजको क्यान्डल बियरिस क्यान्डल छ, नेगेटिभ क्यान्डल छ, भोल्युम सामान्य किसिमको छ, त्यस्तो धेरै बढी पनि छैन, कम पनि छैन, हिजोको भन्दा चाहिँ केही कम आएको छ। बजारको सपोर्टको बिन्दुहरू पहिचान गर्ने हो भने यो एउटा महत्त्वपूर्ण सपोर्ट जुन 2600 को लेभल यो टेक्निकल्ली पनि थियो र साइकोलोजिकल्ली पनि यो सेन्चुरी अङ्कहरू चाहिँ प्राय सपोर्ट हुन्छ, यसलाई तोडेर तल आएको छ। र बजारको एकदमै महत्त्वपूर्ण सपोर्ट भनेको चाहिँ यो चारवटासम्म बटम लागेको एरिया हो। यो एरिया चाहिँ 2580को लेभल चाहिँ महत्त्वपूर्ण सपोर्ट हो। त्यही भएर भोलिको बजार अब के हुन्छ, भोलिको बजार एकदमै महत्त्वपूर्ण छ। यसले महत्त्वपूर्ण सपोर्ट टेस्ट गर्दैछ, महत्त्वपूर्ण डिमान्ड जोनमा बजारले प्रवेश पाइसकेको छ।
अब के बजार यहाँ थामिएला त भन्ने कुराको जवाफ भने यो सपोर्ट हुनु र नहुनुसँग त्यस्तो धेरै लिङ्क राख्दैन। अब विगतमा यो रेटमा आइसकेपछि लगानीकर्ताहरूले बाई गरेको हो, तर पहिला चाहिँ एकदम हाई बिन्दु थियो नि त, यो हाई बिन्दु थियो धेरै, तर पछि चाहिँ लो बिन्दु, अझै त्योभन्दा पनि तलको लो बिन्दुहरू भन्दाखेरि चाहिँ पहिलाको भन्दा सपोर्टतिर ज्यादा प्रेसर चाहिँ छ नै है। त्यही भएर मैले भनेको छु यो सपोर्टमा बजारले गरेको रियाक्सन हेरौँ पहिला। सपोर्टमा बजार इन्गेज भयो भने विगतको यो लेभलको बुलिस सेन्टिमेन्ट यहाँ पनि कायम छ भन्ने बुझ्नु पर्यो होइन। सपोर्टले काम गरेन भने त्यहाँ चाहिँ एउटा त्यो ट्रक साहित्य हुन्छ नि, इलाका तेरा धमाका मेरा भने जस्तो। इलाका चाहिँ बायरको हो, विगत लामो समयदेखि बायरले ट्रस्ट गरेको बिन्दु हो, तर धमाका चाहिँ यदि सेलरको भयो भने चाहिँ त्यहाँ लोवर लोको फर्मेसन हुन्छ र लोवर लोको फर्मेसनसँगै यो एउटा बजारको क्यारेक्टर चेन्ज हुन्छ। त्यही भएर यो हप्ता अब भोलि पर्सि बजार यसै पनि अब ओभर सोल्डको जोनमा छ होला होइन, 34को लेभलमा पुगिसकेको छ, ओभर सोल्डको जोन छ। एउटा अहिलेलाई स्मल नै भनौँ न, स्मल बाउन्स ब्याकको प्रोभाबिलिटी यहाँ पनि देखिन्छ। बजार सर्ट टाइम फ्रेममा डिस्ट्रिब्युसनमा छ भन्नको लागि त्यस्तो धेरै इन्डिकेटरहरू हेरिराख्नु परेन। एमएसिडीमा बुलिस एरियामा जान जान खोजिराखेको थियो, तर त्यो एउटा जिरो लाइन नै रेसिस्टेन्सको रूपमा चाहिँ खडा भइदियो। अरू महत्त्वपूर्ण इन्डिकेटरहरूको आधारमा हेर्ने हो भने अहिले सेलिङ चाहिँ चलिरहेछ। सर्ट टर्मको हिसाबले चाहिँ बजार अलिकति डिस्ट्रिब्युसनमा गएको, सपोर्टतिर ज्यादा प्रेसर पारेको हो कि जस्तो चाहिँ हामी देख्न सक्छौँ। अब बोलिङ्गर ब्यान्ड पनि हेरौँ। बोलिङ्गर ब्यान्डको पनि लोवर ब्यान्डलाई यो क्यान्डलहरूले चाहिँ घचेट्न थालेको छ। यो त्यति राम्रो सेन्टिमेन्ट होइन। अब प्राइस एक्सनको विभिन्न मूल्य मान्यताहरू पनि छ यहाँ। प्राइस एक्सनको मूल्य मान्यता अनुसार चाहिँ अहिले हामीले हेर्दाखेरि चाहिँ यो चाहिँ रेसिस्टेन्सको लेभल रहेको छ है, महत्त्वपूर्ण यो लेभल, सरी यो लेभल महत्त्वपूर्ण रेसिस्टेन्सको लेभल हो। अब यो रेसिस्टेन्सको लेभल हो भन्ने बित्तिकै कमसेकम बजार यसलाई बिट गरेर माथि गयो भने मात्रै हामीले किन्ने बारे सोच्ने सर्ट टर्मको लागि। अब बेच्ने बारे सोच्ने चाहिँ अब यहाँसम्म तपाईँ हुनुहुन्छ, यहाँसम्म बाई या होल्ड गर्नुभएको छ भने मेरो विचारमा तपाईँले यो चारवटा बटम लागेको ठाउँलाई टेस्ट गर्न बजारलाई दिनैपर्छ हैन। यो भनेको बजारले लामो समयदेखि भरोसा गरेको बिन्दु हो। यसलाई तोडेर यदि बजार 2570 60मा पुग्यो भने चाहिँ ल अब विगत एक वर्षदेखि जुन आशावादीको समूह चाहिँ अब निराशावादीमा परिणत भएछ भन्ने किसिमको चाहिँ एनालिसिस गर्न मिल्यो। त्यही भएर अबको एक दुई दिनको बजार धेरै महत्त्वपूर्ण छ, हामी त्यसलाई क्लोजली फलो गर्नेछौँ। बजारमा अब अहिलेको सन्दर्भमा ठुला ब्रोकर हाउसहरूबाट चाहिँ के कस्तो अवस्था छ त एकचोटि त्यो पनि निहालौँ। ब्रोकर हाउसमा अहिले भएको गतिविधिहरू आज एकचोटि यो फ्लोर सिट एनालिसिस पनि गरौँ हैन। ठुला ब्रोकर हाउसमा के भएको छ आज? आज 39 नम्बर ब्रोकरबाट ज्यादा कारोबार भएको छ, जसको चाहिँ सेलिङ ज्यादा छ, ज्यादा होइन अलिक ज्यादा नै बढी सेलिङ छ। 58 नम्बर, 34 नम्बर, 42 नम्बर, 45 नम्बरबाट भने खरिद ज्यादा छ। नर्मल्ली यी ठुला ब्रोकरहरूबाट चाहिँ खरिदकै प्रेसर चाहिँ ज्यादा भएको देखियो है। अब मैले अहिले तपाईँलाई सर्ट टर्ममा कहाँ गएर चाहिँ सेलिङ पोजिसनबारे सोच्न सकिन्छ भन्ने कुरा त भने, अब अहिलेको सेलिङले वास्तवमै जित्छ त, सेलिङ गरेर के हामीले बजारमा टिक्न सकौँला त भन्ने कुरामा चाहिँ मैले अहिलेको हिसाबले बजारमा यो बुलिस रिभर्सल भएको भन्ने हिसाबले चाहिँ सोचेको छुइनँ, किनकि बजार बियरिसबाट बुलिसतिर गएको हो यो अहिलेको बजार, र बुलिस पज भएको अवस्था हो। ब्रोकर हाउसको गतिविधि देखिहाल्नुभयो, त्यहाँ खरिद गर्नमा त्यहाँ डराएको अवस्था देखिँदैन हैन। हो बुलिस खुम्चेको छ, यहाँ एमएसिडीमा यहाँ हुक बन्न सक्छ हैन, हुक बन्न सक्छ यहाँ। र बुलिस फ्ल्याग प्याटर्न भनेको चाहिँ एउटा यो लेभलमा किन्न छुटेकाहरूको लागि यो लेभलमा एउटा अवसर हो।
तसर्थ अहिले तपाईँले लङ टर्मको लागि बजार छाड्नुभयो भने त्यति राम्रो रिजल्ट लङ टर्ममा चाहिँ आउँदैन। अब तर बेच्न हुँदैन भन्ने होइन, बजारले लोवर लो बनायो भने के यही एनालिसिसमा रहने हो र? होइन नि त। कस्तो हो भन्दा बजारले डेली टाइम फ्रेममा जस्तो यहाँ पनि केही प्रेसर छ होइन, केही प्रेसर छ, एउटा महत्त्वपूर्ण सपोर्ट जोन ब्रेक गर्ला जस्तो देखिरहेछ, डेली टाइम फ्रेममा गरि नै सक्यो। अब यस्तो अवस्थामा चाहिँ एउटा फेरि पनि किनिहाल्छु नि भन्ने शर्तमा चाहिँ बेच्ने हो। तपाईँ फेरि फर्किनुपर्छ बजारको बाउन्स ब्याकसँगै, त्यो शर्तमा चाहिँ बेच्ने हो। मलाई अहिले लाग्दैन कि यो क्राउड चाहिँ कहिल्यै नफर्किने शर्तमा बजारबाट छोड्न लाग्या हो, मलाई त्यस्तो लाग्दैन। र ज्यादातर सेलिङ चाहिँ रिटेलरबाट आइराखेको छ जस्तो चाहिँ मलाई लाग्छ है। अब यहाँ अहिलेको यो बियरिस बजार भएको भए यति महत्त्वपूर्ण तरिकाले नेगेटिभ सेन्टिमेन्ट आउँदा बजार यसरी एउटै रेन्जमा पज हुँदैन के। त्यही भएर 2580 एरियालाई भरोसा गरौँ अहिले तत्काललाई। केही दिनको बजारले लोवर लो बनायो भने त त्यहाँ निस्किने पर्छ, किनकि प्राइसले देखाएको बाटो नै अन्तिम सत्य हो। मैले गरेको एनालिसिस मेरो विचार हुनसक्छ, बजार बढोस् जस्तो लाग्ने मेरो चाहना हुनसक्छ, तर यो रियल घटना हुन पनि सक्छ र नहुन पनि सक्छ। तर रियल घटना भनेको के हो त भन्दा टिएमएसमा देखिएको घटना हो। टिएमएसले नै ल क्राउड त अब लोवर लोतिर गयो लाग्छ भने त्यति बेला हामी अब रिस्क म्यानेजमेन्ट बारे सोच्ने नै छौँ है त। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।